अहिलेको राजाको सम्बोधन परिस्थितिले जन्माएको, अर्को दुर्गा प्रसाई परिस्थितिले जन्माएको, रहर गरेर आएको होइन नि। यो देश विकास भएको थियो भने राजा चुप लाएर बस्नुहुन्थ्यो, म पनि चुप लाएर मेरो काम गरेर बस्थेँ। हामी दुईजनै खप्न नसकेर यो परिस्थितिले जन्माएको चिज हो। त्यसले गर्दाखेरि राज संस्था ल्याइन्छ, व्यवस्था परिवर्तन गरिन्छ, राज संस्था ल्याइन्छ, गणतन्त्रलाई किक आउट गरिन्छ, सबै विदेश गएका नागरिकलाई यही देशमा फर्काइन्छ, यही देशमा रोजगारी सिर्जना गरिन्छ। ल राजालाई नि घेरा मात्रै हालोस् त पुलिसले, दुर्गा प्रसाई जिउँदो छ कि? ल राजालाई नि चलाएर हेर्नु न, राजालाई त के दुर्गा प्रसाईलाई गर्नु न पहिला। के कुरा गर्नुहुन्छ तपाईँ? कहाँ कहाँ बसेर बोल्दैछ, के कुरा गर्नुहुन्छ? बाबुराम भट्टराई भनेको को हो? को हो बाबुराम भट्टराई भनेको को हो?
पूर्व प्रधानमन्त्री, जनयुद्धको परिकल्पनाकार बाबुराम भट्टराई।
के को पूर्व प्रधानमन्त्री? जनयुद्ध त हामीले पनि लडेको थियो।
बाबुराम होइन जनयुद्धको
बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको? बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको? मान्छे हो, विद्वान भनेको?
विद्वान हो बाबुराम भट्टराई।
राम राम राम, हेत्तेरिका जेएनयुबाट गरेको कि बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको?
जेएनयुबाट पीएचडी गर्नुभएको उहाँले।
राम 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 राम, हेत्तेरिका
तपाईँ मान्छेसम्म पनि गर्नुहुन्न है बाबुराम भट्टराई विद्वानलाई।
मान्छे होइन, के को विद्वान हो? हेर्नुहोस् त, आज जनयुद्ध लडेर आएको त्यो पार्टी छोडेर कहाँ घर झर्दै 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 कस्ता कित्रा टिपेर अस्ति झगडा गर्दै थियो, ए सुन्नुहोस् न, सुन्नुहोस् न त्यहाँ भनेर। अनि छोरीलाई कहाँ के बनाएको रहेछ, अनि बुढीलाई के बनाएको रहेछ, ज्वाइँलाई के बनाएको रहेछ, नातिलाई के बनाएको रहेछ।
उपाध्यक्ष बनाउनु भयो छोरीलाई।
यिनका पिएचडी त
बाबुराम भट्टराई त एउटा प्रतिनिधि पात्र मात्रै हुने। हेर्नुहोस् है, राजालाई कारबाही गर्नुपर्छ भन्नेहरू धेरै छन्, सबैले मुख खोल्नेवाला छन्, आँट गरेका छैनन् अरूले।
पहिला दुर्गा प्रसादलाई गर्नु। राजा भनेको त बाघ हो जहिले पनि।
तपाईँलाई पनि छुन सक्दैन यिनीहरूले भन्ने तपाईँमा त्यो कन्फिडेन्स छ है, आत्मविश्वास छ।
कहाँबाट छन् यिनीहरूले? के गर्छन्, के गर्छन्, के चाहिँ गर्छन्, के गर्न सक्छन्? यिनीहरूसँग छ दम के? मैले भने नि, मेरै हातले हाम्रो अभियानको नागरिक दस्ताले, युवा दस्ताले
प्रतिरक्षा गर्छ।
प्रतिरक्षा गरेर राजालाई मेरै हातले समातेर लगेर दरबारमा छिराएर त्यो सिरिपेज लगाइदिने काम दुर्गा प्रसाईले गर्छ।
मान्छे हाँस्दैछन् तपाईँको यही अस्तिको अभिव्यक्तिबाट।
कुन?
पशुपतिमा गएर तपाईँले घोषणा गर्नु,
मैले भने नि, ल रोकोस् न त त्यसको युवा सङ्घले, रोकोस् न त उसको विद्यार्थी सङ्गठन, त्यो विद्यार्थी सङ्गठन पुलिस कुट्ने होइन गुन्डाहरूको, हेर त्यस्ता बिचरा निर्दोष पुलिस कुट्ने
यो आफ्नै बलबुतामा हुन्छ कि छिमेकीको साथ सहयोग होस्टेमा हैसियत माग्नुपर्छ?
होइन। मैले तपाईँलाई एउटा कुरो के भन्नु भनेदेखि यो देशमा अब राज संस्था भएन भने सबैभन्दा खतरा चाइना र इन्डियालाई छ।
ए, नेपालको कारणले गर्दा भारत र चीन असुरक्षित छन्।
अनि छिमेकीको घरमा नि बम फ्याक्ट्री भएपछि छिमेकी निदाउँछ। नागरिक र राजा रह्यो भने मात्रै देश रहने रहेछ भन्ने कुरो त यहाँ आएर पुष्टि भयो त, जस्टिफाई भइसक्यो त। यहाँभन्दा जस्टिफाई हुने ठाउँ छ? तपाईँले लन्डनमा पनि राजा खेदेर फेरि ल्याएर राजा त्यही राजा मानेको होइन?
निश्चय पनि।
संसारमा राजा भएका देशहरू नि, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, राजाले पनि के भन्नुभयो भनेदेखि राजसी शैलीमा, मैले आफ्नै तरिकाले भने, म त एउटा किसानको छोरो हो नि त, मेरो आफ्नै शैलीमा भने, राजाले राजसी शैलीमा टक्कसितले मिलाएर लेखेर त्यही मेरा भाषाहरूलाई मिलाइवरी लेखेर काउन्टरमा बसेर मजाले राजसी शैलीले दिनुभयो। त्यति दिँदा काम पुग्यो त यिनीहरूको काम पुगेन।
शैली आफ्नै होइन, तपाईँको शैली, राजाको राजसी शैली।
शैली आफ्नै, राजाको राजसी शैली राजाले दिनुभयो। त्यसो भए एउटा कुरो नि, त्यत्रो दम थियो भने नि कारवाही गर्ने भए गरेर देखाउनु त, ल गरेर देखाउनु त,
भित्रभित्र केही पाक्दै पो छ कि राजाको विषयमा?
केही पाक्दैन। तपाईँलाई म भन्नु, 90%, 98% पुलिस हाम्रो पक्षमा छन्, 98% आर्मी हाम्रो पक्षमा छन्, 98% जनता हाम्रो पक्षमा छन्, नागरिक। विदेशमा गएका 98% युवा जति हाम्रो पक्षमा छन्, बुझ्नुभयो? हाम्रो पक्षमा।
तर राज संस्था नै दुर्गा प्रसाईको पक्षमा छैन भन्ने विश्लेषण भइराखेको छ हेर्नुहोस् है यति बेला।
त्यो तपाईँको 17 गते देखिहाल्नुहुन्छ नि पोखरामा,
त्यसको प्रमाण 17 गते पोखरामा देखाइदिनु भनेपछि तपाईँको मञ्चमा राजा आउँदै हुनुहुन्छ कि कसो?
पोखरामा देख्नुहुन्छ। होइन, राजा आउनुहुन्छ हुँदैन मलाई थाहा छैन, म राजा आउनुहुन्छ पनि भन्दिनँ, उहाँलाई मन लाग्यो भने आउनुहुन्छ, welcome, मलाई त्यो गाह्रो होइन। म आउनुहुन्छ पनि भन्दिनँ, आउनु हुँदैन पनि भन्दिनँ, तर यो व्यवस्था त गयो गयो।
तर 17 गतेको कार्यक्रम त राजाकै प्रस्तावमा तपाईँले पोखरामा राखेको भन्ने चर्चा छ।
त्यो मान्छेले जे पनि भन्छन् छोडिदिन्न। फागुन 1 गते जहाँ कम्युनिस्टहरूको इपी सेन्टर थियो नि, त्यहाँ खस्यो नि बम, ध्वस्त भयो नि। अझै पनि यिनीहरूलाई के लागिरहेछ थाहा छ?
शासकहरूले एउटा कुरो कहिले पनि बुझ्दैन क्या। तपाईँको
के कुरा बुझ्दैन?
शासकलाई कस्तो लागिरहेको हुन्छ नि, हसिनालाई के लागिरहेको थियो थाहा छ? हेलिकप्टर अगाडि आइसक्दा पनि नि भाग्नलाई त्यतिखेर सुन्नु उनले मान्छे मार्दै थिइन्।
हो।
अस्ति एउटा उ थियो नि,
सत्ता बचाउँछु कुर्सी बचाउँछु भन्ने नै थियो।
अस्ति एउटा थियो नि त्यो उसमा यो कर्नेल गद्दाफी कसरी पुलमुनिबाट निकालेर लास लडिरह्यो नि। तपाईँको अस्ति एउटा रसिया भागेर गयो नि यो सिरियाको राजा बसर
बसर अल असद।
असद, भाग्नु एक घन्टा अगाडि सुन मान्छे मार्दै थियो शासकहरूलाई नि।
हजुर।
त्यही भएर यी शासकहरूले पनि के भन्छन् भने नि,
अफगानिस्तानको राष्ट्रपति अशरफ घानी
गाने
भनेपछि हामी यही बुझौँ, तपाईँको नेतृत्वमा राज संस्था फर्किँदैछ नेपालमा, होइन?
फर्किसक्यो त, राजा कहाँ गएको थियो र? राजा कहाँ गएका थिए र?
होइन, राज संस्था त छैन नि त्यतिखेर, निलम्बित अवस्थामा छ।
राज संस्था कहाँ गएको थियो र? के को निलम्बित? अब फुकुवा भइसक्यो अस्तिको एउटा वक्तव्यले। एउटा काम गरौँ न, जनमत सङ्ग्रह गरौँ न, राजासहितको हिन्दू अधिराज्य कि गणतन्त्र भनेर गरौँ त।
ज्ञानेन्द्र शाहीले यही अभिव्यक्ति दिँदा उनी यति बेला गाली खाइराखेका छन्, राजालाई के को जनमत सङ्ग्रहमा तुलना गर्छस् गणतन्त्रसँग भनेर राजावादीहरूले गाली गरिराखेका छन्।
एकछिन एकछिन, होइन होइन होइन, एकछिन एकछिन, मैले त्यसरी भन्न खोजेको होइन नि, मैले त राजालाई भनिसकेँ त, राजाका लागि केही पनि हुँदैन। अब यो देश यिनीहरूका बुवाले जोडेको हो, हजुरबुवाले जोडेको, यिनीहरूका जिजूले जोडेको होइन नि। पृथ्वीनारायण शाह यिनीहरूको जिजू हुन् होइन नि। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने यो देश राजाको हो। राजाले के भन्नुभएको थियो? म देश छोडेर जाँदिनँ, म देश छोडेर जाने हिम्मत गर्दिनँ, म यहीँ बसेर देश र जनताको भलोको लागि काम गर्छु भन्नुभएको थियो।
भन्नुभएको
हेर्नुभयो त, पूर्व जानुभयो, पश्चिम जानुभयो, आफूले बनाएको देश, आफ्ना पुर्खाले बनाएको देश, आज आफ्ना नागरिकहरू यसरी छटपटिएर जाँदाखेरि कति पीडा भयो होला त्यो राजालाई, कति पीडा भयो होला। त्यहीबाट पीडाको बात फुट्यो।
राज संस्थाको कुरा गर्नलाई प्रतिगमनकारी भन्छन् कि अहिले यो लोकतन्त्रको भाषामा?
दक्षिणपन्थी प्रतिगामी पुरातनवादी सोच भएको दूषित मानसिकता भएको
हेत्तेरिका, म तपाईँलाई एउटा कुरो भनौँ, त्यो दूषित मानसिकता भएको मान्छेको हालत के छ आज?
यस्तै यस्तै भन्छ।
त्यो पुरातनवादी भन्नेको हालत के छ? एउटा त डलरै भयो, डलरले त भन्ने भयो, अब डलरेको पनि मुख बन्द हुन्छ होला।
डलर खानेहरू छटपटाउन थाले।
डलर खानेले के गरेछ भने देशमा स्वास्थ्य शिक्षा हुनु हुँदैन भन्ने डलर खाएको हो। हेर्नुहोस् त, यिनीहरूलाई त पागल कुकुरलाई ढुङ्गाले हानेर हाने जस्तो खेद्नु पर्ने हो, खोइ खेद्दा रहन्छन्। एउटा अस्ति पोखरामा बेलुन पड्किँदा त के भयो हालत, बम फ्याक्ट्री नै पड्क्यो भने के हुन्छ?
राजाको वक्तव्य पनि यो नेपालबाट ड्राफ्ट होइन, यो भारतबाट ड्राफ्ट हो। विशेष गरी भाजपाले ड्राफ्ट गरेको जस्ताको तस्तै हुबहु शब्द चाहिँ शब्द भाजपाको, लय मात्रै ज्ञानेन्द्र शाहको भनेर अहिले चर्चा परिचर्चा हुँदैछ।
सबै गलत कुरा हो। शब्द मैले बोलेका हुन्, मैले बोलेका शब्दहरू तानेको हो, लेखेको फणिराज पाठक दाइले हो, बुझ्नुभयो? बोलेको राजाले हो, राजाको इनिसिएसनमा राजाले यो यो लेख भनेर भन्नुभयो, लेखेको, यो कसैले गरेको होइन।
भनेको यो भारतबाट ड्राफ्ट भएर आएको कुरा होइन।
होइन, यो गलत कुरा। यिनीहरूको जस्तो 12 बुँदे सम्झौता उहाँ गरेको होइन नि त, यिनीहरू जस्तो हो, यिनीहरू जस्तो हो।
तर धेरैले के भन्छन् भने अब राजावादीहरू पुरै भाजपाको लाइनमा चल्न थाले।
होइन होइन, राजावादी भनेको को राजावादी हो?
पहिले जस्तो युएसएडको फन्ड खाएर नेपाल ध्वस्त बनाउनेहरू युएसएडको फन्ड खाएर ती पात्रहरू अहिले देखिन थालेका छन्।
कसलाई तपाईँले एउटा कुरो कि कसलाई राजावादी भनेको के देखिने?
अहिले फेरि दक्षिणीहरूको चाहिँ
तपाईँको त्यो सक्यो, अब यिनीहरूको दिन गए। तपाईँलाई यो चिज त नि गयो। गोविन्द केसीवाला टिम छ नि, कनकमुनि दीक्षितदेखि गोविन्द केसी जस्ता मुस्ला, तिनीहरूका त दिन गए गए।
भनेपछि अबका दिन तपाईँकै हो होइन? त्यसो भए दुर्गा प्रसाईका दिन आए।
यो समय मुना चियाको भने जस्तो यो समय दुर्गा प्रसाईको समय हो, यो समय राजाको समय हो। फेरि आयो आयो।
तर महामन्त्री गगन थापाले भन्नुभयो मैं जहाँ से खडा होता वहीं से लाइन सुरु होता है भनेर भन्नुभयो। त्यो तपाईँले पनि पहिले पहिले भने जस्तो।
होइन, गगन थापा र मलाई उभिइदिउँ न सडकमा, कहाँबाट कसकामा लाइन लाग्दा रहेछन्, कति हुँदा रहेछन्। गगनको बिचरा के कुरा गर्नुहुन्छ हौ?
र अहिले कुम्भ मेला स्नान गर्न जानुभएको छ महामन्त्री गगन थापा।
अब गएर त्यो होली वाइन त पखाल्नै पर्यो नि गङ्गामा गएर। होली वाइन खाने यता, डलर खाने, अनि गएर गङ्गामा स्नान गर्नु परेन पवित्र हुनलाई? सबैले बुझिसके अहिले। त्यो पहेँलो धजो चाहिँदो रहेछ त, किन अस्ति फ्याँक्नु? होली खाएर किन फ्याँक्नु होली वाइन खाएर? ऊ अर्को शेरबहादुर देउपा जान आँटेको थिए, उहाँ योगी आदित्यनाथले यो शेरबहादुर आउने कार्यक्रममा म आउँदिनँ भनेर भनेपछि ऊ गएन। हेर्नुभयो कुरो के हैसियत रहेछ।
भनेको केपी ओली, शेरबहादुर देउवा, गगन थापा कसैलाई पनि अहिले एक्सेप्टेबल छैन भारतको लागि।
अनि एसेटेबल हुने भएदेखि केपी ओलीले योपल्ट दीपक खड्का छैन, उहाँलाई पठाएर कतिपल्ट उ गरेको, मेरो विषयमा कति लगाएको छ त्यहाँ कुरा थाहा छ? यो ब्याङ्क करप्ट भएको, ब्ल्याक लिस्ट भएको, यसले आफ्नो पैसा तिर्नु पर्दैन भनेर गरेको, यो मान्छे फ्रड हो भनेर लगाएको क्या उता लगाए
तपाईँको बेली विस्तार, नराम्रो बेली विस्तार लगाएका।
केही मारवाडी छन् सबै लगाए होइन।
आहा
ती मारवाडीहरू यहाँ बसेर नक्कली भारू नोटको कारोबार गर्ने र भारत पठाउने, भारत डुबाउने काम गर्ने, सुनको यहाँ बसेर कारोबार गर्ने, आइएसआईको मान्छे आएर यहाँ नागरिकता बनाइदिएर पाकिस्तानीलाई इन्डिया छिराउने र उहाँ बम ब्लास्ट गर्न लाउने यिनीहरू,
आहा आहा
अनि त्यहाँबाट मलाई फटा भन्ने यिनीहरू मलाई फटा भन्ने। म त यो दुईटा देश दाजुभाइ हुन्, यिनीहरू मिलेर बस्नुपर्छ भन्ने मान्छे हुँ। मैले भने त भगवान्का पैतालाहरू चुम्दै गएको हिमालको पानी छ नि, नेपाल भूमिबाट गएको पानी, त्यहाँ पुगेपछि गङ्गा सागर बन्छ, त्यहाँ 1.5 अरब हिन्दूहरूले स्नान गर्छन् त्यो ठाउँमा। त्यस्तो ठाउँमा हामी दाजुभाइ हौँ, बडे भाइ छोटे भाइ, त्यसरी मिलेर बस्नु पर्दैन। आज देशको प्रधानमन्त्रीलाई नआइज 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 भन्ने स्थिति भयो। अस्ति आर्जु देउपाको मलाई थुनेर गएपछि आर्जु देउपाको हालत के भयो दिल्लीमा? त्यही विद्यार्थी यहाँ नेपालमा पढाएको भए के हुन्थ्यो? मैले त 10औं वर्षदेखि त्यही त भनेको त, फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालका युवा नेपालमै बस्नुपर्छ, नेपालका विद्यार्थीले नेपालमै पढ्नुपर्छ, नेपालको पैसा नेपालमै राख्नुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ भन्ने मान्छे म हो नि त। ए यहाँ केही हुँदैन जस्तो गरेर ऊ डलर खानेहरूले सबै बाहिर पठाएको। यसको सबैभन्दा ठुलो दोष ऊ त गोविन्द केसीलाई, गोविन्द केसी हो। त्यो प्रकृति लम्सालको जुन मर्नुको मेन कारण भनेको सबैभन्दा ठुलो अपराधी भनेको यिनीहरू हुन्। यिनीहरूको कारणले हो, बिगारिदिएको यिनीहरूले हो नि, उनी हुन्।
नेपालमा पढ्ने वातावरण बनाउनु कसले भूमिका खेले उनै हुन् होइन?
अनि अर्को कुरो, यो राजनीतिक जुन छ नि, यिनीहरू राजनीतिक गर्नेहरू, राजनीतिक पर्सिक्युसन भन्छ नि, राजनीतिक पर्सिक्युसन होइन, पोलिटिकल पर्सिक्युसन भन्छ नि, राजनीतिक वेश्यावृत्ति भन्छन् नि त, त्यो गर्नेहरूको कारणले भएको।
हजुर,
त्यही प्रकृति उसमा विद्यार्थीको खेदाखेद थियो होइन, होइन
नेपाली विद्यार्थीहरू खेदाखेद भएको थियो,
थियो होइन? किन विद्यार्थी फर्के फेरि?
बिचरा रुँदै हिँडेका थिए ट्रेन स्टेसनमा।
किन विद्यार्थी फर्के? त्यहाँबाट पुलिस गएर हो, कसैले कसैले कहीँबाट फोन गर्यो होला नि, अनि त्यहाँबाट फर्कियो। कुरो बुझ्या हो कि?
उता प्रधानमन्त्रीको ट्विट आयो, ट्विट आएपछि चाहिँ ध्यानाकर्षण, कूटनीतिक रूपमा ध्यानाकर्षण भयो।
ए उनीहरूलाई गोठालो जति पनि गर्दैनन्। यो कुरा नगर्नु न, यहाँ प्रधानमन्त्रीको कुरो नगर्नु बिचरा। मैले उहाँहरूको मुख झार्न छोडिदिएको हिजोदेखि,
किन
उहाँहरूलाई नभन्ने अब कसैलाई पनि।
किन त्यसरी?
प्रधान
राजै बोलिसके पछाडि तपाईँ बोल्नुको के अर्थ हो?
मेरो राजै आइसकेपछि अब मैले बोलेर के अर्थ हुन्छ? आइसक्नुभयो, पक्रेर लाने लैजाउँ न त, मलाई लैजाऊ, म भाग्दिनँ, म भाग्दिनँ।
अब यो जस्तो कि यो व्यवस्था भन्दा पनि यो व्यवस्थाका पात्रहरू बेठिक भए होइन, अहिलेका राजनीतिक नेतृत्वहरू,
यो व्यवस्थै ठिक होइन, यो व्यवस्थामा नि यस्तै हुन्छ।
यी नेताहरूले करप्सन गरे, नेताहरूले भ्रष्टाचार गरे, देश डुबाए, जनतालाई तन्नम बनाए, गरिब बनाए।
मे बिनाको दाइँ भयो।
अब त्यसको फाइदा फेरि पूर्व राजा ज्ञानेन्द्र शाहले उठाउने एकपटक फेरि
किन पूर्व राजा ज्ञानेन्द्र शाहलाई के पुगेको छैन र उठाउनु? के कम्बोडियामा लगानी गर्नु छ पूर्व राजालाई?
जनतालाई आह्वान गर्नु भएको छ।
यसै पूर्व राजालाई कम्बोडियामा टेलिकममा लगानी गर्नुपर्ने छ? स्विजरल्यान्डमा घर बनाउनु पर्ने छ? कि यहाँ घर बनाउनु पर्ने छ काठमाडौँमा? छ? दुर्गा प्रसादलाई कम्बोडियामा लगानी गर्नुपर्ने छ, काठमाडौँमा नि घर बनाउनु पर्ने छ, झापामा घर बनाउनु पर्ने छ? छ? छैन नि। हो, त्यसले गर्दाखेरि नि केमिस्ट्री यहाँ आएर मिलेको।
तपाईँ र राजा उस्तै उस्तै हो।
हामी राजा म, ट्रम्प, मोदी उस्तै उस्तै हौँ, हामी सबै जोगी हौँ।
आफूलाई ट्रम्पसँग तुलना गर्नुहुन्छ है तपाईँ आफू।
भएर पनि ट्रम्प पनि त जोगी नै हो नि त, सबै छोडेर, त्यत्रो सबै छोडेर ऊ देश र जनताको लागि निस्क्यो नि त, त्यो जोगी हो नि। योगी आदित्यनाथ राजा
कहिलेकाहीँ तपाईँ कार्यक्रमहरूमा पहेँलो वस्त्र धारण गरेर जानुहुन्छ, ठ्याक्कै जोगीको चाहिँ भेष धारण गरेर जानुहुन्छ, फेरि बस्नु त घरमै बस्नुहुँदैछ।
होइन।
यो व्यवस्था परिवर्तन भएपछि मैले धारण गर्ने लुगै त्यही हो, मलाई पुग्यो, मैले सबै देखिसकेँ।
भनेको अब नयाँ नयाँ पोसाकहरू लाउनु छैन,
छैन, यो व्यवस्था परिवर्तन गरेर राज संस्था आइसकेपछि मैले सबै कुरा त्याग्छु, मैले सबै कुरा हेरिसकेँ त के सुख के सयल, होइन, के सुख के सयल, के पनि
सुख शैलमा पनि बस्नु छैन।
सबै भोगिसक्नुभयो तपाईँ, सङ्घर्षदेखि लिएर।
छैन जिन्दगी, सबै भोगियो, सबै हेरिसकियो त। हेर्नुहोस् मान्छे रोएर चाहिँ देश छोडेर हिँडेका, पहिला त्यो हेर्नुहोस् न तपाईँ। घर छ, दैलो खोल्ने मान्छे छैनन्, घरमा बुढाबुढी छन्, छोराछोरी छैनन्, तातो पानी तताएर दिने मान्छे छैन आज घरमा,
बिजोग छ, बिजोग छ, नेपालीको बिजोग छ।
बिजोग छ होइन। अनि त्यहाँबाट यो चिजलाई राम्रो बनाउन भनेर भन्दाखेरि हामी फटा। ल त्यो भन्दै मैले बिदा लिएँ।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, नमस्ते, धन्यवाद। देश र जनताको लागि अझ विकसित होस्, राजाले केही गर्न दिएन भनेर हामीले सुख सुविधा गद्दी होइन, हाम्रा बाउबाजेको पुर्खाले आर्जेको सम्पत्ति, त्यतिखेर त सम्पत्ति नै हो नि त होइन, आर्जेको देश छोडिदिएर हाँसी हाँसी गद्दी र दरबार छोड्ने राजाले आज त्यो भन्नुपर्ने स्थिति किन आयो? किन आयो? कसले गर्दा आयो? के राजाले गर्दा आएको, दुर्गा प्रसाईले गर्दा आएको होइन नि। त्यसले गर्दाखेरि राजनीतिक तरल पनि यिनीहरूले नै बनाएको,
यिनै राजनीतिक दलहरूको अकर्मण्यताले बनाएको हो त।
गणतन्त्र पनि नि बनाएको, गणतन्त्र पनि यिनीहरूले नै सिद्ध्याएको, सुवा गरेको। गणतन्त्र सकियो त, कहाँ छ गणतन्त्र? गणतन्त्रमा बोल्न पाइँदैन त। गणतन्त्र सिद्ध्याएको कसले? यिनीहरूले नै हो। गणतन्त्र के लुट्नका लागि ल्याएको? लुटेको कसले? राजाले लुटेको होइन नि, यिनीहरूले नै लुटेको। आज युवाहरू पलायन कसले बनायो? राजाले बनाएको हो, यिनीहरूले नै बनाएको। तपाईँलाई म अर्को कुरो भन्छु, त्यहाँ कस्तो जटिल कुरो छ।
के छ कृपया बताउनु।
हिजो 1000 रुपियाँ ऋण थियो प्रति व्यक्ति, आज 1 लाख पुर्याइएको छ। त्यो 99,000 कसको पालामा थपियो? राजाले हो? राजाले हो। आज राजाले त सबै कुरा त्यागेर आफ्नो जिन्दगी बिताउनु भएको थियो नि त, किन उहाँलाई यो बोल्ने बाध्य किन गराइयो? त्यही भएर राजा भनेको राजा हो, राजा पूर्व कहिल्यै हुँदैन। राजा र बाघ भनेको के हो थाहा छ? बाघ बस्ने ठाउँलाई के भन्छ थाहा छ? गुफा भन्छ।
गुफा भन्छ।
जब बाघले गुफा बाघले छोडेर हिँड्छ नि त्यो गुफा ओडार भन्छ। आज देश नि अलिकति देश भनेको हिजो गुफा थियो, राजाहरूले चलाएको बेलामा सुरक्षित थियो। जब राजाले केही समयको लागि छोडिँदा यो ओडार भयो, अब राजा फेरि पुनः आएर यसलाई गुफा बनाउनुपर्छ र
होडारमा स्याल मुसा सबै खालका जीवजन्तुहरू आएर।
जीवजन्तुहरू बसे होइन। त्यसले गर्दाखेरि अब यसलाई पुनः गुफा बनाउनुपर्छ, सुरक्षित बनाउनुपर्छ, शान्ति नेपाल बनाउनुपर्छ, नेपाली नागरिकहरूको नेपाल बनाउनुपर्छ।
दुर्गाजी, अब तपाईँका यावत कुरा ठ्याक्कै त्यहाँ पनि आउँछौँ हामी,
र म तपाईँलाई अर्को कुरो भन्छु, तपाईँलाई एकछिन एकछिन तपाईँलाई भन्नु, तपाईँले मलाई प्रश्नै सोध्न जान्नु भएन, तपाईँलाई म बुझाउँछु।
कृपया कृपया बुझाउनुहोस् त।
राजाको एकछिन, राजाको के कारणले तपाईँहरूलाई आज के चित्त बुझेन? ल रैती भयो भनेर भने होइन, हामी बरु यही राजाको रैती हुन तयार छौँ, मारवाडी र तस्करको रैती हुन तयार छैनौँ। आज त हामी मारवाडी र नि मारवाडी, केही मारवाडी र यी नेताहरूको नि गोठालो भएका छौँ। आज घर छ, ढोका लाउने मान्छे छैन। आज घर छ, बुढाबुढी छन् घरमा, छोराछोरी छैनन्। त्यहाँ राजाले सम्बोधन गर्नुभएको छ त, दिनको दसौँ हजार युवाहरूले देश छोडेको कुरा गर्नुभएको छ। यही कुरा मैले प्रस्ट्याएको होइन भन्दाखेरि आज राजाले छेउमा बसेर फेरि बिचमा बसेको छैन, बस्नु भएको छैन, पोखरामा बसेर एउटा विज्ञप्ति फ्याँक्दाखेरि यिनीहरूको मथिङ्गल हलियो भनेपछि यिनीहरूले काम राम्रो गरे रहेछ।
भूकम्प गयो 10 रेक्टरको।
भूकम्प 10 रेक्टर होइन 17 रेक्टरको, यिनीहरू जम्मै हल्लिया छन्। सकियो त गणतन्त्र, त्यही दिनदेखि सकियो। सोसियल मिडियाले भनिसक्यो त, यो मैले भनेको कुरा होइन नि। तपाईँहरू त, म त सोसियल मिडिया त्यत्रो चलाउँदिनँ होइन, सोसियल मिडियाले के भन्यो, अहिलेको अहिले आउँछ त रिजल्ट त, कसरी खाएको रहेछ? मैले भनेको थिएँ कि थिएन? आजभन्दा एक वर्ष अगाडि के भनेको थियो?
तपाईँहरूले खोजेर हेर्नु होला, एक वर्ष अगाडि हेर्नु, अमेरिकामा ट्रम्पले जित्नु हुँदैछ, ट्रम्पले जित्ने बित्तिकै नेपालमा हिन्दू अधिराज्य आउँछ। किनभने यहाँ क्रिस्चियनको लागि लगाएको पैसा छ नि युएनआइडीबाट, युएसआइडीबाट लगाएको छ नि।
युएसएआइडी।
यी कस्ता मलसाँप्रा रहेछन् यहाँ, कस्ता मलसाँप्रा रहेछन्, कस्ता मलसाँप्राले खाएको रहेछ त्यो पैसा र हामी नेपालीको यो हालत बनाएको रहेछ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब युएसआइडीको पनि पैसा रोकियो। ट्रम्पले आफै भन्नुभयो नेपालमा लगानी गरेको पैसा फ्रड हो, त्यस्तो पैसा लगानी गर्नु हुँदैन। हेर्नुहोस् त कस्तो महान मान्छे रहेछ,
एमसिसी मार्फत आउँदै गरेको रकम दुरुपयोग भएको देखे, त्यही भएर रोकेँ भनेर भन्नुभयो उहाँले।
त्यो पनि रोक्नुभयो। देखि हो त भनेपछि के गरेर खाएको रहेछ यिनीहरूले, के गरेर खाएको रहेछ?
अब
तपाईँले जुन राजाको विज्ञप्तिपछि 17 रेक्टरको भूकम्प गयो, यिनीहरूको मथिङ्गल हलियो, गणतन्त्र सकियो भनेर भन्नुभयो, तर गणतन्त्रका हिमायतीहरू पूर्व राजालाई कारवाही गर्नुपर्छ, उनलाई अब खुल्ला छोड्नु हुँदैन भनेर भन्दैछन्, अभिव्यक्ति दिँदैछन्।
कसरी का?
बाबुराम भट्टराईको कुरा सुन्नुभयो तपाईँले?
मानव तस्करीलाई संरक्षण गर्यो त हामी भन्छौँ, तर नेपाली काङ्ग्रेसलाई त्यो हैसियत कसले प्रदान गर्यो भन्दाखेरि 79 सालको निर्वाचनलाई मात्र हामी मध्यनजर गर्यो भने 27 लाख मतदाता छ नेपाली काङ्ग्रेसको पछाडि, जसले नेपाली काङ्ग्रेसलाई बिग्रिनको लागि मद्दत गरिरहेछ। त्यो 27 लाख मतदाताको मनस्थिति नसुध्रिएसम्म नेपाली काङ्ग्रेस सुध्रिँदैन। हेर्नुहोस्, त्यो 27 लाख मतदाताले पनि रियलाइज गर्न पर्यो कि मैले के गर्दैछु, मैले चाहेको के हो, मैले कसलाई भोट दिइरहेको छु र मैले दिएको भोट सदुपयोग भइरहेछ कि दुरुपयोग भइरहेछ। नेपाली काङ्ग्रेस मेरो बाउको बाजेको पुस्तादेखिको मेरो शरीरमा नेपाली काङ्ग्रेस छ, बाँचे पनि नेपाली काङ्ग्रेस, मरे पनि नेपाली काङ्ग्रेस भन्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नेपाललाई कस्तो बनाउँदैछ त? तपाईँको सन्ततिको भविष्य कस्तो बनाउँदैछ त? तपाईँ आफ्नै पनि भविष्य कस्तो बनाइदियो, जिन्दगी कस्तो बनाइदियो भन्ने कुरा त्यो 27 लाख मान्छेले जुन दिन बुझ्छन् त्यो दिन कि नेपाली काङ्ग्रेस सकिन्छ कि नेपाली काङ्ग्रेस सुध्रिन्छ। हेर्नुहोस्, एमालेको कुरो पनि त्यही हो। केपी शर्मा ओली बिग्रिनुमा एमालेका नेतागण जति दोषी छन्, एमालेलाई भोट त्यो 28 लाख मतदाता हो जसले एमालेलाई समानुपातिक भोट दिएको छ। माओवादीको कुरा त्यही हो, अरू पनि फटा राजनीतिक दल जसले राष्ट्रियतामाथि घात गर्छ, धर्म संस्कृतिमाथि घात गर्छ, विदेशीको इसारामा यहाँ चाहिँ बोल्ने गर्छन्, ती तमाम राजनीतिक दललाई जसले जसले राष्ट्रिय पार्टी बन्नलाई अथवा सदनमा उभिनलाई सहयोग गरेका छन् ती प्रत्येक मतदाता दोषी छन्। त्यही भएर मतदाता सच्चिनु जरुरी छ। मतदाता सच्चिएको दिन कि राजनीतिक दल सिद्धिन्छन् कि राजनीतिक दलहरू सुध्रिन्छन्। यति भन्दै यो प्रेस मिटमा मलाई बोल्ने अवसर दिनुभएकोमा मनोज सापकोटाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ अब अग्रज अनुभवी वक्ता मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। राजा ज्ञानेन्द्र वीर विक्रम शाह भन्नुहोस्, अहिले उहाँ गद्दीमा हुनुहुन्न भने ज्ञानेन्द्र शाह भन्दै हुनुहुन्छ, भोलि गद्दीमा आइपुगेपछि फेरि राजा ज्ञानेन्द्र भन्न बाध्य हुनुपर्छ। त्यो सम्मान गर्नुपर्छ, हेर्नुहोस्, सम्मान गर्नुपर्छ, त्यति पनि हेप्न हुँदैन, त्यति पनि हेप्न हुँदैन। आएपछि र गएपछिको कुरै होइन नि, होइन? सम्मान गर्नुपर्ने पदलाई र व्यक्तिलाई सम्मान गर्नुपर्छ। उहाँको वक्तव्य ठिक छ, तर उहाँ पृथ्वीनारायण शाहको रगत हो, अलि स्ट्रङली आउनुपर्छ, अझै सशक्त भएर उहाँले आउनुपर्छ। मेरो भनाइ यति मात्रै हो। धन्यवाद।